हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी इन्जिनियरिङ म्याथमेटिक्स 1 को कोनको बारेमा डिस्कस गर्नेछौँ र यसको रिलेटेड केही म तपाईहरुलाई फर्मुलाहरू र केही कन्सेप्टहरू पहिला भन्छु र त्यस पछाडि हामी क्वेसनमा लाग्नेछौँ। क्वेसन चाहिँ हामीले डिस्कस गर्ने भनेको 6-7 वटा जति छ होला सायद। यो क्वेसन्सहरू हामीले गर्नेछौँ। तलतिर बटममा चाहिँ क्वेसनको एन्सर रहेको छ र माथितिर चाहिँ क्वेसन छ। ओके, त्यसो भए कोन भनेको हो के, कसरी बन्छ र यसको इक्वेसन्सहरू हामीले कसरी निकाल्न सक्छौँ त्यसको बारेमा पहिला बुझिहाल्नु एकचोटि। सो कोन भनेको एउटा मानव एउटा फिक्स पोइन्ट छ जसलाई हामी भर्टेक्स भन्छौँ र एउटा भेरिएबल लाइन छ जसलाई हामी जेनेरेटर भन्छौँ र यो जेनेरेटरले तपाईको के भन्छ यतातिर कुनै कर्भसँग, यहाँ कुनै कर्भ छ र यो कर्भलाई के गर्छ यसले टच गरेर जान्छ यसरी भने यो जुन तपाईको सेप बनिरहेछ यसलाई हामी कोन भन्छौँ। So this is known as cone. यो तपाईको गाइडिङ कर्भ हो जसले यसलाई गाइड गरिरहेको हुन्छ, गाइडिङ कर्भ। अब कोनमा के हुन्छ भन्दाखेरि यदि हामीले गाइडिङ कर्भ चाहिँ सर्कल लिन्छौँ भने, यदि हामीले गाइडिङ कर्भ चाहिँ सर्कल एउटा लिन्छौँ भने र यहाँनिर एउटा फिक्स लाइन हुन्छ हाम्रो जसलाई हामी एक्सिस भन्छौँ, योसँग एङ्गल जुन बन्छ यो theta, this is known as semi vertical angle, यसलाई हामी भन्छौँ सेमी भर्टिकल एङ्गल। सेमी किन भनियो त? भर्टिकल खासमा यो टोटल हो जुन चाहिँ 2 थीटा हुनेछ, त्यसको आधी छ यो, त्यही भएर सेमी भनिन्छ। अफकोर्स यो जेनेरेटर हुने भयो र यो माथिको तपाईँको भर्टेक्स हुने भयो र यो चाहिँ तपाईँको सर्कल हुन्छ। ओके, त्यसो भए कोनको इक्वेसन निकाल्ने कसरी? यो जुन मैले अर्को टाइपको जुन भने यस्तो केस सर्कल वालामा, यसलाई हामी राइट सर्कुलर कोन भन्छौँ। त्यसो भए अब यदि हामीलाई कोनको इक्वेसन निकाल्नु छ भने फर्स्टमा चाहिँ हामीलाई भर्टेक्स चाहिन्छ। मानौँ कि भर्टेक्स भनेको अल्फा, बिटा र गमा छ, ठिक छ। यस पछाडि हामी के गर्छौँ भन्दाखेरि नि यो जेनेरेटरको इक्वेसन निकाल्छौँ र जेनेरेटरको इक्वेसन निकाल्नको लागि हामीले यसको समथिङ एलएमएन एज्युम गरिदिन्छौँ, मानौँ एलएमएन छ भनेर। त्यसो भए यो जेनेरेटरको इक्वेसन निकालिसके पछाडि र यहाँनिर हामीलाई एउटा कर्भ दिएको हुन्छ। अब यो गाइडिङ कर्भमा हामीले पोइन्ट अफ इन्टरसेक्सन निकाल्न जान्छौँ खासमा, र यसलाई म एउटा इक्जाम्पलबाट नि बुझायो भने सजिलो होला जस्तो लाग्छ मलाई। यति बुझ्नुहोस् कि पहिला चाहिँ हामीले जेनेरेटरको इक्वेसन निकाल्ने र त्यसमा चाहिँ हामीले एउटा पोइन्ट एज्युम गर्छौँ यो गाइडिङ कर्भको। अब यो गाइडिङ कर्भको पोइन्ट भनेको जेनरली कसरी दिएको हुन्छ गाइडिङ कर्भ भन्दाखेरि z equals to 0 दिन सक्छ, x equals to 0 दिन सक्छ, y equals to 0 दिन सक्छ, मतलब कुनै एउटा प्लेनमा पर्छ यो कर्भ भनेर भनेर आउँछ। फर इक्जाम्पल यहाँनिर तपाईँको x axis छ, मानव माथि z छ, यहाँ y छ। सो गाइडिङ कर्भ यदि xy प्लेनमा पर्छ भने z 0 हुने गर्छ हैन। सो तपाईँले कुनै एउटा 0 दिएको हुनसक्छ कर्भको केसमा र त्यो 0 लाई हामी युज गर्छौँ, एउटा पोइन्ट निकाल्छौँ र त्यो पोइन्टबाट चाहिँ हामीले यो कर्भमा पोइन्ट अफ सोल, किनकि यो पोइन्ट भनेको त यो कर्भमा पनि पर्छ नि त, यो कर्भमा हामीले ल्याएर राख्ने हो र सेटिस्फाई गराइसके पछाडि एलएमएनलाई हामी एलिमिनेट गर्छौँ र त्यहाँबाट चाहिँ हाम्रो लोकस आउँछ भनेपछि कोनको इक्वेसन आउँछ। अहिले हामी प्रोसेस बुझ्छौँ एक्ज्याक्टली गरेर, त्यहाँबाट झन् क्लियर हुनेछ। र सेम कुरा यदि तपाईँलाई राइट सर्कुलर कोनको कुरा गर्छ भने यसमा सेमी भर्टिकल एङ्गल जेनरली दिइरहेको हुन्छ अथवा अल्फाको टर्ममा देला। सो कस थीटा भनेको हामीलाई थाहा हुन्छ, तपाईँले पहिला पढेको फर्मुला 11, 12 मा पनि पढ्नु भएको थियो, a1 a2 plus b1 b2 plus c1 c2 by root under a1 square plus b1 square plus c1 square र root under a2 square plus b2 square plus c2 square. यहाँ a1 b1 c1 भनेको डिरेक्सन रेसियोज हो एउटा लाइनको र a2 b2 c2 भनेको अर्को लाइनको। हामी यहाँ दुईटा लाइन भनेको कुन कुन लिन्छौँ भन्दाखेरि नि एउटा भनेको यो एक्सिस र अर्को भनेको यो जेनेरेटर, ठिक छ। सो जेनरली हामी के गर्छौँ भन्दाखेरि नि यो जेनेरेटरको कुनै एउटा पोइन्टलाई एज्युम गरिदिनेछौँ For example x comma y comma z भेरिएबलको टर्ममा assume गर्ने र हामीलाई भर्टेक्स चाहिँ दिएको हुन्छ। सो यसको डिरेक्सन रेसियोज हामीले x2 minus x1 गरेर निकाल्न मिल्छ। सो x minus alpha त्यसै गर्न पाइयो। त्यसै गरी यो जुन हाम्रो एक्सिस हुन्छ, क्वेसनमा एक्सिसको इक्वेसन जेनरली दिइरहेको हुन्छ, दिएको छैन भने यसको डिरेक्सन कोसाइन्स हामी एलिमेन्ट मानेर तर एउटा पोइन्ट त हामीलाई यो एक्सिस भर्टेक्सको थाहा नै छ, त त्यसबाट हामीले इक्वेसन बनाउँछौँ अथवा इक्वेसन नबनाएर जस्ट एलिमेन्ट एज्युम गरेर हामीलाई पुग्छ र यो कस थीटाको फर्मुला लगाएर गर्नेछौँ। सो यो सबै कुराहरू चाहिँ हामीले क्वेसन गर्दाखेरि झन् क्लियर हुन्छ। एकचोटि क्वेसनबाट बुझौँ। फर्स्ट क्वेसन रहेको छ find the equation of cone with the vertex alpha beta gamma. So हामीले यहाँनिर भर्टेक्स दिएको छ। भर्टेक्स भनेको alpha comma beta comma gamma भयो र बेस भनेको गाइडिङ कर्भ जुन छ प्याराबोला रहेको छ y square equals to 4x z equals to 0। So यहाँनिर हामीलाई गाइडिङ कर्भ दिएको छ भनेको y square equals to 4ax comma z equals to 0। अब हामी के गर्नेवाला छौँ भन्दाखेरि नि हामीले जुन हाम्रो यो भर्टेक्स छ र तलतिर जुन हाम्रो यो जेनेरेटर आउँछ, यो जेनेरेटरको एलिमेन्ट एज्युम गरिदिउँ, एलिमेन्ट छ भनेर, ठिक छ। र यस पछाडि यसको चाहिँ हामीले इक्वेसन लेख्छौँ कस्तो हुन्छ। Let LMN be the direction cosines of generator passing through vertex. Vertex कहाँबाट पास हुन्छ त? भर्टेक्स हामीले अल्फा बिटा गमा दिइरहेछ, so alpha beta gamma. Therefore equation of हामीले यदि जेनेरेटर लेख्छौँ भने कति हुन्छ त? Equation of generator is x minus x1, x1 भनेको अहिले अल्फा भयो, बाई यसको डिरेक्सन कोसाइन अथवा डिरेक्सन रेसियो l लेखेँ। त्यसै गरी y minus y1 भनेको बिटा बाई m र z minus gamma by n हुने भयो। अब यो जुन इक्वेसन छ यो भनेको इक्वेसन अफ जेनेरेटर हो र यो जेनेरेटर भनेको हाम्रो कसलाई टच गरिरहेको हुन्छ त? तलतिर गाइडिङ कर्भलाई टच गर्छ। जेनेरेटरले जहिले पनि तलको कर्भलाई टच गर्छ। सो त्यसो भए तलको कर्भ भनेको कहाँनिर रहेछ भन्दाखेरि नि z equals to 0 मा रहेछ, हैन। सो हामी भन्छौँ सिन्स this generator हैन touches the guiding curve at z equals to 0, so let अथवा हामीले त्यसमा z को भ्यालु 0 राखिदियौँ भने अब के गरौँ, यो तलतिर टच गर्ने कुनै पनि एउटा पोइन्टलाई x1, y1 र z1 मानिदिउँ, ठिक छ। So let any point on guiding curve is x1, y1, z1 र किनकि z1 त हाम्रो 0 हुन्छ हैन, सो मैले z1 लाई यहाँनिर सिम्पली 0 हालिदिएँ, ओके, किनकि z equals to 0 छ नि त त्यो कर्भमा। त्यसो भए यो जुन पोइन्ट छ यो हाम्रो जेनेरेटरमा नै पर्ने भएको हुनाले इक्वेसन 1 लाई सेटिस्फाई गर्नुपर्छ। हामी भन्छौँ this point also lies on generator 1, so त्यसो भए हामीले यसमा राखिदिउँ x1 minus alpha upon L र y1 minus beta upon m र z को भ्यालु 0 हालिदियौँ भने माइनस गमा अपन n आउँछ, ठिक छ। त्यसो भए यहाँबाट हामीले x1 निकाल्यौँ भने फर्स्ट र थर्ड रेसियोबाट हेरौँ त L गएर उता मल्टिप्लाई हुन्छ। अहिले म अलिकति यहाँनिर राम्रोसँग बुझाउनलाई गर्छु। X1 minus alpha by L equals to minus gamma by L लेखे, कहाँबाट त? From first and third ratios, first र थर्ड रेसियोबाट हेऱ्यौँ भने यस्तो हुन्छ। सो त्यसो भए एकचोटि यसलाई अझै तल लगाउँ। त्यसो भए x1 minus alpha भनेको माइनस एल गमा बाई एन भयो, अथवा x1 मात्रै भन्नु पर्यो भने alpha minus L gamma by n हुने भयो। सिमिलरली हामीले सेकेन्ड र थर्ड रेसियोबाट पनि गर्न सक्छौँ। From second and third ratios हामीले के लेख्न सक्छौँ, y1 भनेको beta minus m gamma upon n आउनेछ। ठिक छ। त्यसो भए the point के भयो त, alpha minus L gamma upon n भनेको x भयो, beta minus m gamma upon n भनेको y भयो र z त 0 नै छ। लाइज अन गाइडिङ कर्भ। यो भनेको हामी गाइडिङ कर्भकै पोइन्ट मानेको थियौँ। त्यसो भए यो पोइन्टलाई गाइडिङ कर्भ जुन छ हाम्रो, जुन इक्वेसन दिएको छ हामीलाई y square equals to 4ax वाला, यसमा लाई गर्छ अरे। त्यसो भए त्यसमा राखौँ त y square equals to 4ax मा यदि हामीले यसलाई राख्यौँ भने y को ठाउँमा beta minus m gamma upon n राख्छौँ र 4ax, x को ठाउँमा हामीले alpha minus L gamma upon n हाल्छौँ। सो यो भयो। तर यसमा हामीलाई थाहा नभएको कुरा भनेको एलिमेन्ट हो। सो एलिमेन्टहरू इलिमिनेट गर्नको लागि हामी इक्वेसन 1 लाई युज गर्छौँ। कसरी युज गर्छौँ भन्दाखेरि चाहिएको भनेको हामीलाई m by n हो र अर्को भनेको l by n हो। त यो दुईटा भ्यालु निकाल्नको लागि हामी इक्वेसन 1 मा गएर निकाल्न मिल्छ। कसरी, यहाँबाट हेरौँ। यो इक्वेसनमा यो जुन l छ, फर्स्ट र थर्ड रेसियोबाट हेर्नु होला, l by n निकाल्नुहुन्छ भने z minus gamma x minus अल्फामा आएर डिभाइड हुन्छ। सो यति आउने भयो। सेम तरिकाले हामी m by n पनि निकाल्न सक्छौँ। M उता गयो, z minus gamma यता आएर डिभाइड हुन्छ। So y minus beta by z minus के हुने भयो, गमा हुने भयो। त्यसो भए हामी भन्छौँ eliminating LMN using equation 1। Equation 1 लाई युज गरेर हामी यसमा इलिमिनेट गर्दैछौँ। सो m by n को जुन भ्यालु छ हाम्रो x minus alpha by z minus gamma, त्यो ल्याएर राखौँ यहाँनिर। सो यो हुने भयो x minus alpha by z minus gamma times gamma. मैले m by n को सरी m by n को राख्नुपर्ने रहेछ, मैले l by n को राखेको रहेछु। m by n भनेको y minus beta by z minus gamma रहेछ। ओके, सो त्यसो भए हामी लेख्छौँ y minus beta by z minus gamma र यसको होल स्क्वायर अनि 4a times alpha minus L by n भनेको हाम्रो x minus alpha by z minus gamma छ र इन्टु गमा हुने भयो। अब यिनीहरूको एलसिएम लिएर सोलुसन गर्दा भयो। सो यो हुन्छ z minus gamma र z minus गमामा बिटा मल्टिप्लाई हुँदाखेरि यो हुने भयो beta z minus beta gamma minus gamma multiply हुँदाखेरि gamma y plus beta gamma को होल स्क्वायर। सेम तरिकाले यतातिर हेऱ्यौँ भने z minus gamma तल हुने भयो र यो मल्टिप्लाई हुँदाखेरि alpha z minus gamma alpha minus अनि gamma x minus minus plus gamma alpha. अब यसमा केही कुराहरू काटिन्छ, जसरी बिटा गमा काटिँदो रहेछ र गमा अल्फा पनि काटिँदो रहेछ। बाँकी कुराहरू चाहिँ बाँकी हामीले मिलाएर लेख्दा हुन्छ। जसरी यहाँ छ हामीसँग बिटा जेड माइनस गमा वाई को होल स्क्वायर र तलतिर हुन्छ हामीसँग जेड माइनस गमाको होल स्क्वायर। यतातिर हेऱ्यौँ भने 4a times alpha z minus gamma x by तलतिर छ हामीसँग जेड माइनस गमा। सो दुईटा जेड माइनस गमा जुन यता लेफ्ट साइडमा छ, यताको जेड माइनस गमासँग क्यान्सल आउट भएन हाम्रो इक्वेसन जुन आउने रहेछ बिटा जेड माइनस गमा वाई को whole square 4a times alpha z minus gamma x times Z minus gamma is the required equation of cone. यसरी हामीले गर्न सक्छौँ। सो भने पछाडि कोनको इक्वेसन निकाल्नु छ भने सिम्पल गाइडिङ कर्भ तपाईले दिएको छ भने र कुनै एउटा भर्टेक्स दिइराखेको छ भने फर्स्ट स्टेप हाम्रो के हुनेछ, हामीले भर्टेक्सबाट पास हुने जेनेरेटरको इक्वेसन लेख्ने, तर जेनेरेटरको एलिमेन्ट थाहा नभएको हुनाले मान्दिने एलिमेन्ट नै छ भनेर। त्यसो भए त्यसको इक्वेसन भयो x minus alpha by L, y minus beta by m र जेड माइनस गामा बाई एन। यहाँबाट हामीले एल बाई एन र एम बाई एन निकाल्न सक्छौँ। र अब किनकि यो गाइडिङ कर्भलाई टच गरेको हुन्छ नि, यसले हाम्रो गाइडिङ कर्भलाई टच गर्छ। सो गाइडिङ कर्भको कुनै पनि एउटा पोइन्ट एज्युम गर्नु पर्यो भने क्वेसनमै भनेको छ जेड 0 हुनेछ त्यो पोइन्टमा भने पछाडि हामीले जेडलाई 0 मानिदिन सक्छौँ। सो x1 y1 र मैले 0 माने। अब यो पोइन्ट भनेको त हाम्रो जेनेरेटरमा नै लाइ गर्छ, किनकि जेनेरेटर भनेको त हाम्रो गाइडिङ कर्भलाई टच गर्दै जाने हो नि त, यसरी यसरी टच गर्दै जाने हो। भनेपछि यो जुन पोइन्ट छ जेड इक्वल्स टु 0 र x1 y1 त्यो सबैलाई टच गर्दै जानेछ। हामीले यो इक्वेसनमा x को ठाउँमा x1 हाल्यौँ, y को ठाउँमा y1 हाल्यौँ र z को ठाउँमा 0 हाल्यौँ र यहाँबाट x1 को भ्यालु निकाल्यौँ र y1 को भ्यालु निकाल्यौँ। किनकि यो x1 y1 र z1 जुन पोइन्ट छ हाम्रो जुन चाहिँ यति छ, यो चाहिँ गाइडिङ कर्भमा लाइ गर्छ। र गाइडिङ कर्भ कति थियो त y square equals to 4x, त्यसमा हामीले पुट गरिदिएको र यहाँबाट m by n र l by n को भ्यालु इक्वेसन 1 बाट जुन हामीले निकालेका थियौँ त्यो ल्याएर राख्यौँ भने यो के हुन्छ, हाम्रो x y z मा एउटा इक्वेसन बन्छ जुन चाहिँ हाम्रो कोनको इक्वेसन हुनेछ। So this is the required equation of cone. एकचोटि एन्सर चेक गरिहालौँ। बिटा z minus gamma y, ठिक छ, अथवा y गामाको whole square 4a times alpha z minus gamma x र z minus gamma, ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। अब नेक्स्ट क्वेसन रहेको छ हाम्रो find the equation of a right circular cone with vertex 1, 1। हामीलाई यहाँनिर भर्टेक्स दियो र क्वेसनमा हामीलाई राइट सर्कुलर कोनको लागि भनेको रहेछ। सो पहिला मैले भर्टेक्स लेख्छु। यहाँ भर्टेक्स भनेको 1, 1, 1 भयो र इक्वेसन अफ एक्सिस पनि हामीलाई दिएको रहेछ। इक्वेसन अफ एक्सिस भनेको x minus 1 by minus 1, y minus 1 by 2 र z minus 1 by 3। So यहाँबाट हामीले के गर्न सक्यौँ भन्दाखेरि नि एक्सिसको एबिसीहरू हामीले पत्ता लगाउन सक्यौँ। सो यहाँनिर मैले यसको एबिसीलाई लेख्नु पर्यो भने कति हुन्छ, देयरफोर A1 अथवा डिरेक्सन रेसियोज अफ एक्सिस भनिदिन्छु मैले यहाँनिर। Therefore direction ratios of axis भनेको के हुने भयो त a1 equals to -1, b1 equals to 2 र c1 भनेको 3 हुने भयो। अब हामीलाई सेमी भर्टिकल एङ्गल पनि दिइरहेको छौँ, सो त्यो लेखिहालौँ। सेमी भर्टिकल एङ्गल भनेको ठिटा हुन्छ र जसको भ्यालु हामीलाई कति दिएको रहेछ 30 डिग्री। सो यस्तो यदि तपाईँलाई राइट सर्कुलर कोनको केस दियो भने राइट सर्कुलरमा के हुन्छ, तपाईँको बेस जुन गाइडिङ कर्भ जुन हुन्छ सर्कल हुन्छ र यो एङ्गल तपाईँले दिएको छ ठिटा भने तपाईँले के गर्नुहोस्, यो A1 B1 C1 तपाईँले यसमा निकाल्नुभयो र यहाँनिर जुन हाम्रो के भन्छ अरे यो जेनेरेटर जुन छ यसको भर्टेक्स त हामीलाई थाहा छ। सो भर्टेक्सबाट पास हुने र यो जुन हाम्रो जेनेरेटर छ यसको एलिमेन्ट तपाईँले एजुम गर्न सक्नुहुन्छ एलिमेन्ट छ भनेर, ठिक छ। सो एलिमेन्ट पनि थाहा भयो र थाहा छैन एजुम गरे हो एलिमेन्ट, र हामीलाई यहाँनिर एबिसी दिइराखेको छ भने के गर्न सक्यौँ, कस थिटाको फर्मुला लगाउन सक्छौँ र त्यहाँबाट चाहिँ हामीले यो निकाल्न सक्छौँ। त्यसो भए ट्राई गरौँ। अब कुरा आउँछ यसको एलिमेन्ट कति हो भनेर। सो एलिमेन्ट थाहा यदि तपाईँले राइट सर्कुलर कोन भन्छ भने सिम्पल के हुन्छ, एलिमेन्ट एजुम गर्नुभन्दा पनि एउटा कुनै पोइन्ट मानिदिने यो जेनेरेटरको, let x comma y comma z be any point on the generator, let गरौँ। Let X comma y comma z be any point on generator. यदि राइट सर्कुलर कोनको लागि भन्यो भने जेनेरेटरको पोइन्ट एज्युम गरेर गर्दा राम्रो। देयरफोर हामी भन्छौँ direction ratios DR, direction ratios of generator भनेको कति हुनेछ त? हामीलाई फर्मुला थाहा छ जेनेरेटर are, यसलाई मैले A2 B2 C2 भन्छौँ, A2 B2 र C2। Direction ratios दुईटा पोइन्ट थाहा छ कुनै पनि लाइनको भने, जसरी यहाँ हामीलाई थाहा छ एउटा भर्टेक्स भनेको 1, 1, 1 र एउटा कुनै point x, y, z। So यसलाई हामी फर्मुला लगाउँछौँ x2 minus x1। x2 भनेको x नै हुने भयो, x1 भनेको 1 छ र y2 भनेको y, y1 भनेको 1 र z2 minus z1 भनेको z minus 1। So हामीले भन्छौँ सेमी भर्टिकल एङ्गल दिएको हुनाले cos theta equals to लेख्छौँ हामी now angle between कसको त axis and generator is given by भन्दिउँ न, is given by यो फर्मुलाबाट गर्न मिल्यो। Cos theta equals to a1 a2 plus b1 b2 plus c1 c2 by root under a1 square plus b1 square plus c1 square, फेरि root a2 square plus b2 square plus c2 square। यहाँ ध्यान दिनुपर्ने कुरा के हो, अघिको केसमा राइट सर्कुलर कोन थिएन, गाइडिङ कर्भ दिएर हामीलाई निकाल्न भनेको थियो। सो त्यतिखेर हामीले चाहिँ एक्सिसको कुरा गर्दैनौँ, जस्ट जेनेरेटरको एलिमेन्ट एज्युम गरेर गर्छौँ भने अहिले चाहिँ हामीलाई एक्सिस दिन्छ र सेमी भर्टिकल एङ्गल दिन्छ र राइट सर्कुलर कोन बनेको हुन्छ भने हामीले एक्सिसबाट चाहिँ त्यसको एबिसी आइहाल्छ एक्सिसको इक्वेसनबाट, र त्यसै गरी जेनेरेटरको कुनै एउटा पोइन्ट एज्युम गरे पछाडि तपाईँले त्यसको डिरेक्सन रेसियो निकाल्न सक्नुहुन्छ, किनकि तपाईँलाई भर्टेक्स दिएको हुन्छ। त्यसो भए कस थिटाको फर्मुला लगाउने, भ्यालुहरू राख्ने, सिम्पल हुन्छ। सो यहाँनिर मैले कस थिटा लेखेँ। थिटाको भ्यालु हामीले कति दिएको रहेछ भन्दाखेरि 30 degree. So cos 30 degree a1 a2 b1 b2 हरू गरौँ। सो a1 भनेको -1 छ, -1 इन्टु x minus 1 भयो, -1 टाइम्स x minus 1, र b1 भनेको 2 छ, सो 2 टाइम्स y minus 1, र त्यस पछाडि हाम्रो c1 भनेको 3 छ, 3 टाइम्स z minus 1, र तलतिर रुट अन्डर गर्न सक्छौँ हामीले -1 को स्क्वायर, 2 को स्क्वायर एन्ड 3 को स्क्वायर। फेरि अर्को रुटमा x minus 1 को स्क्वायर, y minus 1 को स्क्वायर अनि z minus 1 को स्क्वायर। अब यो रुटवाला काम हटाउनको लागि हामीले स्क्वायरिङ गर्थ्यौँ भने राम्रो हुन्छ, झन् सजिलो। स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइडमा मैले स्क्वायरिङ गरेँ। सो cos थिटाको जुन भ्यालु 30 को जुन भ्यालु हुन्छ √3/2 हुन्छ। सो यो √3/2 को होल स्क्वायर हुने भयो र यो फ्र्याक्सनमा जुन तलको पार्ट छ यता आउनेछ, यो कति हुन्छ 3 3 9, 9 4 13, 1 14 हुनेछ यो, र बाँकी चाहिँ हाम्रो रुटभित्र रहन्छ। सो रुट अन्डर यसको होल स्क्वायर सरी स्क्वायरिङ गरेपछि रुट हट्ने भयो, तर बाँकी चाहिँ a minus b को होल स्क्वायर खोलिदिउँ, x square minus 2x plus 1 र y square minus 2y plus 1 र z square minus 2z plus 1। अब यस पछाडि चाहिँ यतातिर यो मल्टिप्लाई गऱ्यौँ भने minus x plus 1 plus 2y minus 2 अनि 3z minus 3 र यसको पनि स्क्वायरिङ हुनेछ। त्यसो भए यो कति हुन्छ हाम्रो 3/4 अनि इन्टु 14 गऱ्यौँ भने 21/2 आउनेछ, किनकि 2 7 जा 14 भइदिन्छ, त्यो त्यति आउने भयो। यो सबै जोड घटाउ गरौँ अब x square plus y square plus z square minus 2x minus 2y minus 2z अनि प्लस 1 1 1 भनेको 3 हुने भयो। यतातिर कति हुन्छ हाम्रो 2y minus x plus 3z अनि -4 हुनेछ अनि यसको होल स्क्वायर छ। सो यो होल स्क्वायर हामीले a plus b को होल स्क्वायर गरेर गर्न सक्छौँ यत्तिकै पनि, त्यही गरिदिउँ। यो 21 मल्टिप्लाई भयो भने 21x square 21y square. हतारमा हुनुहुन्छ भने यतिकै छोड्दा नि हुन्छ है इक्जाममा। अहिले मैले पुरै क्यालकुलेसन गरिदिएँ। सो 42x minus 42y 42z plus 63 अनि 2 आएर यतातिर मल्टिप्लाई हुनेछ। अब a को स्क्वायर गऱ्यौँ भने 4y square minus 4xy plus x square अनि 2ab गर्नु पर्यो। सो 6yz minus 8y अनि माइनस 3zx अनि माइनस माइनस प्लस 4x अनि यस पछाडि हाम्रो y square आउँछ। X square a square plus 2ab plus b square हुन्छ त। So 9z square minus 24z plus 16 यस्तो हुने भयो। अब 21x square plus 21y square plus 21z square minus 42x minus 42y minus 42z plus 63। यो सबै मल्टिप्लाई गरेर लेखौँ। अब 8y square minus 8xy plus 2x square plus 24yz minus 32y minus 12zx plus 16x plus 18z square minus 48z plus 32। अब सबै कुरालाई लेफ्ट साइडमा ल्यायौँ भने के हुन्छ त? देयरफोर यो x square आएर माइनस भयो भने 19x square हुन्छ र 8 आएर माइनस हुँदाखेरि 13y square हुन्छ र z square आएर माइनस भयो भने 3z square हुन्छ। यस पछाडि xy लेखौँ। सो xy term भनेको -8xy रहेछ, अरू कुनै छ के छैन चेक गरिहालौँ, अरू छैन। सो -8xy यता आयो भने प्लस 8xy हुने भयो। अब yz हेरौँ, 24yz छ अनि अर्को छैन। सो 24 यता आयो भने -24yz हुने भयो। अनि zx हेरौँ, -12zx छ, यतातिर आयो भने प्लस 12zx हुनेछ। अब x मात्रै हेरौँ, -42x छ र यतातिर x हेऱ्यौँ भने 16x छ। सो माइनस गयो भने उतातिर जोडिनेछ, सो 58x हुनेछ। y हेऱ्यौँ भने 42y माइनसमा छ, यतातिर y कहाँ छ हेरौँ, अब -32y रहेछ, यता गएर प्लस भयो भने माइनस नै भइदिन्छ, सो -10y हुनेछ। त्यस पछाडि z भनेको यता कता छ हाम्रो -48 छ, यतातिर प्लस हुन्छ, सो 6z आउनेछ। बाँकी रह्यो नम्बर्सहरू। अब कन्स्टेन्ट टर्म भनेको के छ त त्यो हेरौँ। अब कन्स्टेन्ट भनेको यता 32 छ, यतातिर 63 छ, आएर माइनस हुन्छ, सो 31 हुनेछ इक्वल्स टु 0। एकचोटि एन्सर चेक गर्छु म। 31 मिल्यो, 6z मिल्यो, -10y पनि मिल्यो, -58x minus 24yz, yz -24 छ, ठिक छ, मिलेछ। अनि 12xz छ, 12zx मिल्यो। त्यस पछाडि 8xy छ, त्यो नि मिल्यो। अनि 3z square, 13y square, 19x square, okay सबै मिलेको रहेछ। आशा छ बुझ्नुभयो होला। सो यो जस्ट अलिकति लेन्दी भयो जोड घटाउ गर्नमा, तपाईँहरूले फास्टमा गर्न सक्नुहुन्छ अथवा हतारमा हुनुहुन्छ भने यही माथितिर छोड्दा नि भयो यहाँतिर। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। अब find the equation of right circular cone whose vertex is at origin and axis is the line यति with semi vertical angle. अघि जस्तै क्वेसन रहेको छ, सो फास्टमा गरौँ। अब यो हाम्रो एक्सिस दिएको छ भने यहाँबाट हामीले a1 भनेको 1 लेख्न पायौँ, b1 भनेको 2 र c1 भनेको 3, किनकि हामीले इक्वेसन थाहा छ नि लाइनको यस्तो हुन्छ नि x minus x1 by a, y minus y1 by b र z minus z1 by c। अघिकोमा हामीलाई इक्वेसन दिइरहेको थियो कि के दिइरहेको थियो, इक्वेसन नै दिएको थियो, अघि पनि हामीले त्यस्तै कम्पेयर गरेर त लेखा हो नि। सो तपाईँले बुझ्नुभयो होला एबिसीको भ्यालु आयो, यो कसको लागि आयो त एक्सिसको लागि आयो। अब हामीलाई सेमी भर्टिकल एङ्गल भनेको ठिटा पनि दिइरहेछ, ठिटा 30 डिग्री भयो। र अब हामीले लेट के गरिदिउँ, XYZ be any point on generator हैन, हामीले जेनेरेटरको कुनै एउटा पोइन्ट एजुम गरिदिउँ। त्यसो भए हामीले डिरेक्सन रेसियोज अफ जेनेरेटर लेख्न पायौँ नि त अब, किनकि हामीले भर्टेक्स त दिएको छ, भर्टेक्स कति भनेको छ, भर्टेक्स is at origin भनेको छ, भर्टेक्स ओरिजिन भनेको 0, 0, 0 भयो। हेर्नुहोस् यस्तो छ कि तपाईँको जुन कोन बन्नेवाला छ यो भर्टेक्स माथिको ओरिजिन रहेको छ। तपाईँले जेनेरेटर कुनै पनि एउटा point x, y, z भन्नुभयो, त्यसो भए यसको direction ratio x2 minus x1 गर्नुहुन्छ भने x minus 0 भनेको x नै आउँछ, र त्यसै गरी यसको b2 भनेको y minus 0 भनेको y नै आउँछ, र c2 भनेको z minus 0 गर्दाखेरि z नै आउनेछ। अब यो आइसके पछाडि हामीले के लेख्न पायौँ, एङ्गल लेख्न सक्छौँ। सो cos थीटाको फर्मुला लगाइदिउँ। cos theta भनेको के छ त a1 a2 plus b1 b2 plus c1 c2 by root under a1 square plus b1 square plus c1 square, फेरि अर्को root under a2 square plus b2 square plus c2 square. अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ सबै भ्यालुहरू राखिदिउँ। सो ठिटाको भ्यालु हामीसँग कति रहेको छ 30 डिग्री, र a1 b1 c1 भनेको 1 2 3 दिएको छ। सो 1 इन्टु x र 2 इन्टु y र 3 इन्टु z भयो, किनकि a2 b2 c2 त x y z छ नि त। र तलतिर यहाँ आउँछ 1 square plus 2 square plus 3 square, फेरि अर्को रुटमा आउँछ तपाईँको के आउँछ त x square plus y square plus z square. अनि cos थीटाको भ्यालु अघि जस्तै √3/2 हुन्छ, स्क्वायरिङ अन बोथ साइड्स गरिदिउँ। सो √3/2 को होल स्क्वायर हुनेछ यो, र यो यतातिर आउँछ 9 4 13 1 14 नै भयो अघि जस्तै, र यो simple x square plus y square plus z square हुनेछ। र यतातिर तपाईँको x plus 2y एक ठाउँमा लेखौँ अनि 3z अर्को ठाउँमा लेखेर गरिदिउँ होल स्क्वायर, अनि a plus b को होल स्क्वायर गर्न सजिलो भयो नि त। अब फेरि पनि यो तपाईँको कति आउँछ माथि 21 आउँछ, 21 x square y square अनि z square, यतातिर 2 आउनेछ। अब यसको होल स्क्वायर खोल्यौँ भने x square plus 4xy plus 4y square हुनेछ। अब 2ab गर्दाखेरि 6z हुनेछ, ब्राकेट x plus 2y हुनेछ, अनि यसको होल स्क्वायर खोल्यौँ भने कति आउँछ 9z square आउनेछ। ओके, सो यो हुने भयो 21x square plus 21y square plus 21z square. 2 ले मल्टिप्लाई गऱ्यौँ भने 2x square plus 8xy plus 8y square plus 12zx plus 24yz plus 18z square। त्यसो भए इक्वेसन कति हुने भयो त, यो हुन्छ 19x square अनि y square भन्दाखेरि 13y square अनि z square गर्दाखेरि 3 आउनेछ, 3z square, अनि बाँकी हाम्रो xy आउँदाखेरि -8xy, yz भनेको -24yz, zx भनेको 12zx, अनि यसमा xy वाला टर्महरू छैन, इक्वल्स टु 0 हुने भयो। एउटा कुरा के याद राख्नु भन्दाखेरि यदि तपाईँको भर्टेक्स ओरिजिन छ भने कोन भनेको सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसन बन्ने छ, सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसन बन्ने छ। भन्न खोजेको भने यसमा x y z मात्रै हुन सक्दैन र कन्स्टेन्ट पनि हुन सक्दैन, सबै डिग्री 2 वाला टर्महरू छ, हेर्न सक्नुहुन्छ। यसलाई भन्छ होमोजिनियस इन डिग्री 2, ठिक छ। यदि भर्टेक्स के छ ओरिजिन छ भने तपाईँको यस्तो केसेस आउँछ। अब एकचोटि एन्सर पनि चेक गरिहालौँ यो क्वेसनको। एन्सर रहेको छ 19x square 13y square 3z square minus 8xy minus 24yz minus 12zx। ठिक छ, सबै कुरा ठिक छ। त्यसो भए नेक्स्ट क्वेसनमा जाऊँ। अब के भन्दैछ, दुईटा क्वेसन छ, यो अर हो, मतलब दुवै क्वेसन सेम छ कि। Find the equation to the right circular cone. हामीलाई राइट सर्कुलर कोन नै भनेछ। Whose vertex is at origin, मतलब भर्टेक्स भनेको 0, 0, 0 भयो and the axis is along x axis. अब एक्स एक्सिस भनेको एक्सिस दिनु भनेको के हो त? एक्स एक्सिस तपाईले भन्नुहुन्छ भने त्यसको डिरेक्सन रेसियो अथवा हामीलाई एलिमेन्ट त्यसको थाहा हुन्छ, ठिक छ। यसको एलिमेन्ट भनेको एक्स एक्सिसको कुरा गर्नुहुन्छ भने L1 हुन्छ, बाँकी सबै 0 हुन्छ, हैन? यो कुरा हुने भयो। अथवा तपाईले यसलाई एबिसी भने नि हुन्छ। एन्ड सेमी भर्टिकल एंगल भनेको थिटाको भ्यालु तपाईले अल्फा दिइरहेछ। सेम कुरालाई अर्को तरिकाले कसरी भनेको छ, so that the equation to a right circular cone whose vertex is O, O भनेको ओरिजिन, एक्सिस भनेको OX, OX भनेको x axis and semi vertical angle is alpha. त एन्सर यसमा दिएछ यति हुन्छ भने प्रुभ गर्नु छ। Y square plus z square equals to x square tan square alpha, जुन चाहिँ मैले माथिको क्वेसनको लागि पनि एन्सर यहाँ राखिदिएकै छु। सो यो कुरा हो, दुवै क्वेसन सेम छ, नझुकिनु होला। अब हामीलाई दिएको भनेको एक्स एक्सिस भनेको एउटा यसको एक्सिस अरे र भर्टेक्स चाहिँ ओरिजिन छ अरे। त्यसो भए त्यसको इक्वेसन निकाल्नुहोस् तपाईको राइट सर्कुलर कोनको। हामी भन्छौँ यहाँनिर भर्टेक्स भनेकोमा हामीलाई ओरिजिन दिएको छ र since axis is x axis हामी के भन्छौँ, डिरेक्सन रेसियोज अथवा कोसाइन लेख्नु हुन्छ, ratios of axis are A1 भनेको 1 अनि B1 भनेको 0 र C1 भनेको पनि 0। अनि लेट गरौँ x, y, z be any point on generator, any point on generator, जेनेरेटरको कुनै पोइन्ट मानिदिउँ। अब यो पोइन्ट मानिसकेपछि फाइदा के भयो त, हामी डिरेक्सन रेसियोज अफ जेनेरेटर लेख्न सक्छौँ। Therefore direction ratios of generator are A2 भनेको x2 minus x1 formula लगायौँ भने x minus 0 भयो, किनकि भर्टेक्स कति भनेको छ क्वेसनले 0 के ओरिजिन भनेको छ नि त। यो भनेको 0, 0 भयो। तपाईँले जेनेरेटर कुनै एउटा पोइन्टलाई x y z मान्नुभयो कि, सो x2 minus x1 गर्दाखेरि x minus 0 भयो भनेको सिम्पली x भयो। त्यसै गरी यसको b2 भनेको कति हुन्छ, y आउनेछ र c2 भनेको z आउनेछ। अब हामीले cos theta वाला फर्मुला लगाइदिउँ। सो यहाँनिर थिटा भनेको त अल्फा दिएछ, सो cos alpha लेखिदिएँ अनि a1 a2 plus b1 b2 plus c1 c2 वाला फर्मुला लगाइदिनुहोस्। मैले फर्मुला त्यति लेखिनँ। Cos alpha equals to a1 भनेको 1 छ, a2 भनेको x छ, बाँकी त हाम्रो b1 0 नै छ र c1 पनि 0 नै छ। So 1 square plus 0 square plus 0 square भयो। तपाईहरु झुकिनु होला कि डिरेक्सन रेसियो र डिरेक्सन कोसाइन सेम हो र होइन। डिरेक्सन रेसियोज भनेको डिरेक्सन कोसाइनलाई मान्न पाइयो, तर डिरेक्सन कोसाइनलाई डिरेक्सन मैले उल्टो भनिदिएँ, डिरेक्सन कोसाइन्स भनेको डिरेक्सन रेसियो मान्न पाइन्छ, किनकि डिरेक्सन कोसाइन्समा कुनै पनि नम्बरले मल्टिप्लाई गर्नुहुन्छ भने अथवा डिभाइड गर्नुहुन्छ भने के भन्छ, त्यो डिरेक्सन रेसियो भन्छ। सो हामीले 1 0 0 डिरेक्सन कोसाइन्स भन्न सक्छौँ एक्स एक्सिसको, र त्यसमा जुनसुकै नम्बरले मल्टिप्लाई गरेर त्यो नम्बर मैले 1 मानिदिएँ, 1ले मल्टिप्लाई गरेर डिरेक्सन रेसियो आयो। सो कन्फ्युजन नहुनु होला। ओके, अब यसमा के छ त, एक्स वाई र जेड छ अर्को डिरेक्सन रेसियोज, अनि स्क्वायरिङ गरिदिउँ दुवैतिर। सो यो कस स्क्वायर अल्फा भयो, अनि यो हुन्छ तपाईको एक्स स्क्वायर, तल यो 1 भयो र यो हुन्छ तपाईको simple x square y square अनि जेड स्क्वायर। मैले के सोचिरहेको छु, यो x square y square z स्क्वायरलाई त यता ल्याऊँ, तर यो कस स्क्वायरलाई यता लगेर डिभाइड गरिदिउँ। सो यो कस स्क्वायर अल्फा तल गएर डिभाइड हुने भयो। यसरी डिभाइड हुँदाखेरि माथि गयो भने के हुन्छ त, सेक स्क्वायर भइदिन्छ, सेक स्क्वायर अल्फा। अब यो जुन एक्स स्क्वायर छ यसलाई पनि राइट साइडमा लगिदिउँ। सो यता बाँकी रहन्छ वाइ स्क्वायर अनि z square, x square sec square अल्फाबाट x square minus भयो। अब हामीले एक्स स्क्वायर यदि कमन लिन्छौँ भने sec square alpha minus 1 एउटा फर्मुला बन्छ।
कुन फर्मुला बन्छ त? Tan square alpha. यसरी हामीले प्रुभ गर्न सक्यौँ अथवा एन्सर निकाल्न सक्यौँ। Y square plus Z square भनेको x square tan square alpha हुन्छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। The equation of axis to a cone whose vertex is at origin. यसमा हामीलाई भर्टेक्स चाहिँ ओरिजिन दिइसक्यो 0, 0, 0 and equation of axis चाहिँ यति भनिरहेछ। सो इक्वेसन अफ एक्सिसबाट हामीले यसको डिरेक्सन रेसियो निकाल्न सक्छौँ। कसरी हेरौँ, यसमा x by 1 लेख्न मिल्यो, यसमा y by -1/2 लेख्न मिल्छ, -2 तल आउँदाखेरि, र z by 1। तपाईँले लेख्नै मन छ भने माथितिर 0 पनि लेख्न सक्नुहुन्छ माइनस गरेर, किनकि फर्मुला जुन हुन्छ x minus x1 by a, y minus y1 by b र z minus z1 by c हुन्छ। Therefore direction ratios of axis भनेको के के हुने भयो त? A1 भनेको 1, b1 भनेको -1/2 र c1 भनेको 1 हुने भयो। यहाँनिर यसमा हामीले रेड क्रस गरेको कारण के भन्दाखेरि जहाँबाट यो जुन बुकबाट क्वेसन लिएको छ त्यसमा यो सेमी भर्टिकल एङ्गल भनेर पाई बाई 2 भनेको छ, जुन चाहिँ पोसिबल छैन। यो सेमी भर्टिकल हुँदैन, जस्ट हामीले के भन्नु पर्यो, भर्टिकल एङ्गल भन्नु पर्यो। भर्टिकल एङ्गल तपाईँलाई पाई बाई 2 दिइरहेको छ। सो भर्टिकल एङ्गल भनेको हामी भर्टिकल एङ्गल भनेको 2 थिटा भन्छौँ कि 2 थिटा भनेको पाई बाई 2 छ, त्यही भएर थिटा भनेको पाई बाई 4 भयो, 45 डिग्री भयो। Now find its equation. Equation of हामीलाई कोन निकाल्नु पर्यो। त कोनको इक्वेसन निकाल्नको लागि किनकि हामीले सेमी भर्टिकल एङ्गल दिएको छ र एक्सिसको डिरेक्सन रेसियोहरू थाहा छ हामीलाई, त हामी सिम्पली के गर्छौँ भन्दाखेरि जेनेरेटरको डिरेक्सन कोसाइन्सलाई के भन्छ अरे, जेनेरेटरको कुनै एउटा पोइन्टलाई एज्युम गर्छौँ। Let x comma y comma z be any point on के जेनेरेटरमा मानिदिउँ। Therefore direction ratios of generator भनेको कति हुने भयो त? जेनेरेटरको डिरेक्सन रेसियोज भनेको a2 भनेको x2 minus x1, x2 भनेको x भयो र x1 भनेको हामीलाई भर्टेक्स त 0 नै दिएको छ, त x minus 0 भयो। कसरी भइरहेछ भन्दाखेरि फिगरबाट बुझ्न चाहनुहुन्छ भने यो हो, अघि जस्तै कुरा हो। यो हाम्रो एक्सिस भयो, यो चाहिँ हाम्रो भर्टेक्स 0, 0, 0 भयो। जेनेरेटरको कुनै एउटा पोइन्टलाई हामी x y z मानेका छौँ। So x minus 0, y minus 0, z minus 0 हुनेछ। सो y आउने भयो र यो c2 भनेको z आउने भयो। अब हामीसँग एङ्गल भएको हुनाले एङ्गलवाला फर्मुला लगाउने अनि सक्यो। सो त्यसो भए हामीले के भन्छौँ, now cos थीटाको फर्मुला लगाइदिउँ। A1 a2 plus b1 b2 plus c1 c2 by root under, अनि फेरि अर्को रुट अन्डर। मैले पुरै फर्मुला लेखिनँ, डाइरेक्ट भ्यालु राख्दैछु। थिटाको भ्यालु पाई बाई 4 राख्छौँ हामीले र a1 a2 भनेको a1 कति छ हाम्रो 1 छ, अघि हेर्न सक्छौँ, र a2 भनेको हाम्रो x छ, यसलाई इक्वल्स टु x लेखिदिउँ न। x minus 0 भनेको कति x, so 1 into x भयो र b1 भनेको -1/2 छ र b2 भनेको y छ, अनि c1 भनेको 1 छ र c2 भनेको z छ। सो यस्तो हुने भयो 1 स्क्वायर प्लस -1/2 को स्क्वायर प्लस 1 स्क्वायर, फेरि अर्को रुटमा आउँछ x square plus y square plus z square. अब हामीले यसको भ्यालु राखौँ र स्क्वायरिङ गरिदिउँ। स्क्वायरिङ अन बोथ साइड गरिदियौँ भने यो 1/√2 हुन्छ र 1/√2 को स्क्वायर हुन्छ। यो यता आयो भने कति होला, 1 को स्क्वायर 1 1 2 अनि 1/2 को स्क्वायर 1/4, 2 प्लस 2 बाई 1/4 भनेको कति हुन्छ, 9/4 हुनेछ यो। र यो चाहिँ हुनेछ तपाईँको simply x square plus y square plus z square. र यतातिर हुन्छ हाम्रो x minus अथवा एलसिएम निकालौँ 2 को, सो यो 2x minus y plus 2z भयो हैन। अब यसलाई के गरौँ भन्दाखेरि a minus b a plus b को होल स्क्वायर बनाउनलाई दुईटालाई मैले एउटा जस्तो मानिदिएँ र यो 2 को स्क्वायर भनेको तलतिर 4 लेखिदिएँ र आखिरमा यो 4 र 4 त क्यान्सल आउट हुनेवाला छ। सो 4 र 4 क्यान्सल आउट भयो। यतातिर 9x square plus 9y square plus 9z square आउने भयो। रुट 2 को स्क्वायर 2 हुन्छ र 2 आएर यतातिर राइट साइडमा मल्टिप्लाई हुन्छ। यसको a plus b को होल स्क्वायर हामीले खोलिदिउँ। सो यो हुन्छ 4x square minus 4xy plus y square 4z 2x minus y plus 4z square यस्तो हुने भयो।
Or 9x square plus 9y square plus 9z square, 2 ले मल्टिप्लाई गऱ्यौँ भने 8x square minus 8xy plus 2y square plus 16zx minus 8y plus 8z square। सबै कुरा लेफ्ट साइडमा आयो भने 9x स्क्वायरबाट 8x square गयो भने x square, 9y स्क्वायरबाट 2y square गयो भने 7y square, 9z स्क्वायरबाट 8z square गयो भने simple z square plus 8xy अनि yz भनेर कहाँ छ हाम्रो, यहाँ छुटेको रहेछ, यहाँनिर 8yz हो खासमा यो। सो प्लस 8yz अनि माइनस 16zx equals to 0 हुने भयो। एकचोटि एन्सर चेक गरिहालौँ। X square plus 7y square plus z square 8xy plus 8yz minus 16zx equals to 0। ठिक छ ल। सो यो हाम्रो इक्वेसन अफ कोन हुने भयो। यो जुन बुकबाट मैले क्वेसन लिएको छु त्यो बुकमा एन्सर चाहिँ यति दिएको छैन। सो एन्सर पनि त्यो बुकमा मिस्टेक छ, क्वेसन पनि मिस्टेक छ र प्लस पुरानो बुक यदि हेर्नुहुन्छ भने आइयुईको भने त्यसमा चाहिँ एन्सर यही छ र क्वेसन पनि यो सेमी छैन है। सो त्यो हिसाबले मैले चाहिँ यसलाई मोडिफाई गरेको छु। ओके, नेक्स्ट क्वेसन जुन आजको लागि हाम्रो लास्ट क्वेसन हुनेछ यो भिडियोको, के भन्दैछ, find the equation of right circular cone at 2, -3, 5 भने पछाडि हामीले यहाँनिर भर्टेक्स चाहिँ दिइरहेछ, अहिले ओरिजिन छैन, 2, -3, 5 छ। Axis makes equal angle with coordinate axis हो। यो अब 11 क्लासमा पहिला जुन थियो त्यो क्वेसन ल्याएर राखिदिएको छ यहाँ। Exchange axis makes equal angle with coordinate axis, यसको मिनिङ के हो त्यो चाहिँ बुझ्नु पर्यो पहिला हामीले। यो हाम्रो एक्स एक्सिस, यता वाइ एक्सिस, यता जेड एक्सिस, एउटा यस्तो लाइन छ जसले यो तिनैजनासँग इक्वल एङ्गल बनाउँछ कि। पहिला हामी भन्थ्यौँ एक्ससँग अल्फा, वाइसँग बिटा हैन र जेडसँग गामा बनाउँछ भने हामीले एउटा रिलेसन पढ्थ्यौँ cos square alpha plus cos square beta plus cos square gamma भनेको 1 हुन्छ। तर अहिले के भन्दैछ, यो अल्फा बिटा र गामा भनेको इक्वल छ अरे। त्यसो भए हामी भन्छौँ अल्फा बिटा र गामा इक्वल भयो, देयरफोर हामीले फर्मुला लगाइदिन्छौँ cos square alpha plus cos square beta plus cos square gamma भनेको 1 र cos square alpha सबै हुने भयो, so 3 times cos square alpha भनेको 1 हुने भयो र यो cos square alpha भनेको 1/3 हुने भयो। देयरफोर cos alpha भनेको प्लस माइनस 1/√3 हुन्छ र यसलाई नै हामी एलएमएन भन्छौँ। अहिलेको केसमा तिनटै इक्वल हुने भयो। cos alpha भनेको एल हो, cos बिटा भनेको एम हो र cos gamma भनेको एन हुन्छ। सो यो प्लस माइनस 1/√3 आउने भयो। सो यसैले तपाईँ एबिसी भन्दा नि भयो, एलएमएन भनेर युज गर्दा नि भयो। ओके, अब हामीलाई के भन्दैछ, सेमी भर्टिकल एङ्गल भनेको कति छ त, सेमी भर्टिकल एङ्गल भनेको ठिटा हो, जुन चाहिँ कति दिइरहेछ हामीलाई 30 डिग्री दिइरहेछ। ओके, अब हामीले लेट गर्छौँ, let x y z be any point on generator, कुनै एउटा जेनेरेटरको पोइन्ट छ भनेर एजुम गरिदिउँ। Therefore direction ratios of generator जुन हुनेछ त्यो हामीले A1 भनेको x minus, अब यहाँनिर भर्टेक्स भनेको ओरिजिन छैन, 2 छ। फिगरबाट हेर्नुहुन्छ भने यस्तो छ, यहाँ 2, -3, 5 भनेको छ हैन, र यसको कुनै पोइन्ट भनेको x y z छ। सो x minus 2 b यसलाई a2 भन्नु पर्यो किनकि a1 त पहिला नै लेखिसकेका छौँ, र b2 भनेको y minus minus plus 3 र c2 भनेको z minus 5, ठिक छ। त्यसो भए now cos थीटाको जुन फर्मुला छ हाम्रो, cos थीटाको जुन फर्मुला छ के गर्नु पर्यो हामीले, A1 A2 वाला फर्मुला लगाइदिउँ, A1 A2 plus B1 B2। अब तपाईले A1 A2 लगाउन चाहनुहुन्न भने L1 दिएको छ भने L1लाई नै हामी A1 भनेर बुझ्दा नि भयो है, होइन भने तपाईले L1 A1 गरे पनि गर्न पाइन्छ, कुरा त्यही हुन्छ। सो मैले यहाँ लेख्दै A1 भनेको 1/√3 एजुम गरेँ, मैले नेगेटिभलाई लिइनँ, र B1 भनेको पनि 1/√3 र C1 भनेको पनि 1/√3। LMN ABC भनेर बुझ्न पाइयो, त्यसमा कुनै समस्या छैन। A1 A2 plus B1 B2 plus C1 C2 र तलतिर रुट अन्डरमा हुन्छ। सो थिटाको भ्यालु जुन हामीलाई दिएको छ अहिले यो केसमा 30 डिग्री दिएको छ। सो cos 30 degree भयो। यतातिर A1 भनेको 1/√3 र A2 भनेको x minus 2 छ र अर्को पनि 1/√3 y plus 3 1/√3 z minus 5। तलतिर हामीले यसको स्क्वायरिङ गर्छौँ, 1/√3 को स्क्वायर, 1/√3 को स्क्वायर अनि फेरि 1/√3 को स्क्वायर। अर्कोमा आउँछ x minus 2 को स्क्वायर, y minus छैन y plus 3 छ को स्क्वायर र z वालामा z minus 5 को स्क्वायर हुने भयो। अब हामीले स्क्वायरिङ गऱ्यौँ भने cos 30 भनेको कति हो त √3/2 हो, यसको स्क्वायर हुन्छ। र बाँकी कुराहरू यता आउँदाखेरि यो भनेको त 1 नै हुने भयो। 1/√3 भनेको 3, 1/3 1/3 1/3 जोड्नुहुन्छ भने 1 आउँछ, 1 को रुट 1 नै हो, 1 स्क्वायर पनि 1 नै हुन्छ। यो चाहिँ स्क्वायरिङ गर्दाखेरि रुट हट्नेछ र होल स्क्वायर चाहिँ ओपन गरिदिन्छु मैले। x square minus 2x plus 4 भयो, y square plus 6y plus 9 भयो र z square minus 10z plus 25 भयो। यतातिर 1/√3 कमन लिन सकिन्छ र त्यसको स्क्वायरिङ गऱ्यो भने 1/3 हुन्छ र बाँकी रहेको कुराको होल स्क्वायर चाहिँ हामीले गर्नुपर्नेछ। त बाँकी रहेको कुरा के रहन्छ, x minus 2 y plus 3 र z minus 5, यसको चाहिँ होल स्क्वायर हामीले गर्नु पर्यो। कसरी गर्ने त हेरौँ, यो हुन्छ 3 र 2 को स्क्वायर 4 भनेको म उता लगिदिउँला र यो 3 पनि यता ल्याइदिउँ, यो 3 पनि उता लगिदिउँ। सो 3 3 जा 9 हुन्छ बरु। यो अलि सानो सानो लेटर लेखौँ, धेरै कुराहरू हटाउनु पर्ने हुन्छ अब। सो एक्स स्क्वायर अनि वाई स्क्वायर अनि z square minus 2x, 2x हुन्छ र हुँदैन, यो मिस्टेक भएको रहेछ। यो त एकैछिन 2 को स्क्वायर त 4 आउँछ नि, त्यो कसरी भएको थियो। ओके, माइनस 4x, y भनेको 6y र z भनेको माइनस 10z। So 13 र 25 गऱ्यौँ भने कति आउँछ, 38 आउँछ। र यो 2 को स्क्वायर 4 भनेको हाम्रो यता यो साइडमा आउनेछ। र अब यहाँनिर हेरौँ त के के छ हामीसँग, x plus y एउटा हुन्छ र अर्को हुन्छ z, अनि यो भनेको 1, 1 माइनस 5 भनेको माइनस 4 हुने भयो। सो यसको होल स्क्वायर गर्नुपर्ने छ हामीले। त भनेको कति आउने भयो, 9x square plus 9y square plus 9z square, 9 4 जा 36x, 9 6 जा 54y, 90z and 38 into 9 कति हुन्छ, यो भनेको 342 हुन्छ। यता राइट साइडमा मल्टिप्लाई गऱ्यौँ भने x square plus 2xy plus y square, अब 2ab हुन्छ। सो x plus y अनि z minus 4, अनि z minus 4 को गर्दाखेरि z square minus 8z plus 16। So 9x square plus 9y square plus 9z square minus 36x plus 54y minus 90z plus 342। अब 4 ले मल्टिप्लाई गऱ्यौँ भने 4x square plus 8xy plus 4y square, 8zx अनि माइनस 4 2 जा 8, 8 4 जा 32, 32x, y ले गऱ्यौँ भने 2 4 जा 8 yz र माइनस 4 2 जा 8 4 जा 32 y हुनेछ। र यस पछाडि फेरि यसमा गर्दाखेरि 4z square minus 32z plus 64। अब यो सबैलाई लेफ्ट साइडमा ल्याऊँ। 9x स्क्वायरबाट 4x square minus गऱ्यौँ भने 5x square हुन्छ। 9y स्क्वायरबाट 4y square गयो भने 5y square नै हुन्छ। एकचोटि एन्सर कसरी दिएको छ भन्दाखेरि नि यति पनि दुःख नगर्नुपर्ने रहेछ, त्यतिकै छोडिदिएको रहेछ एन्सरले है। सो हामी पनि त्यतिकै छोड्दा हुन्छ, यहीँनिर छोडिदिएको रहेछ जस्तो छ। हेर्नु त, 9 times x square plus y square plus z square minus 4x plus 6y plus 6y भन्दैछ, सरी माइनस 6y भनेको रहेछ उसले, तर माइनस 6y त हुँदैन किनकि हाम्रो y plus 3 हो नि त, हाम्रो पोइन्ट भनेको त माइनस 3 भनेको छ। सो यो प्लस 6y नै हुन्छ, यसको मिस्टेक हो यो। र त्यस पछाडि माइनस 10z ठिक छ, प्लस 38 पनि ठिक छ, 4 टाइम्स पनि ठिक छ। अनि यतातिर के गरेको छ, x minus 2 y plus 3 र z minus 5 लाई जस्ताको त्यस्तै राखिदिएको छ, ठिक छ। त्यसो भए हामीले यहीँनिर एन्सर छोड्दा नि भयो अहिलेको लागि है। तपाईँले पुरै कम्प्लिट सोलुसन गर्न चाहनुहुन्छ भने गर्दा नि भयो। ओके, सो आशा छ बुझ्नुभयो होला। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र अरू केही समस्याहरू छ भने त्यो पनि सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा अथवा हाम्रो फेसबुक मेसेन्जरबाट अथवा वाट्सएप नम्बरहरू हाम्रो भिडियोको कमेन्ट डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट चेकआउट गर्नु होला। हस् त भेटौँ अर्को भिडियोमा। Take care, see you.